र यतिखेर दुवै टिमका खेलाडीहरू लाइनअपमा यतिखेर छिरिसक्नु भएको छ र खेल मैदानमा प्रवेश गर्नु भइसकेको छ। यसै गरी फुटबल सङ्घका अध्यक्ष सम्पूर्ण महानुभावहरूलाई खेलाडीज्यूहरूसँग परिचय। र यतिखेर हाम्रा अतिथिज्यूहरू पनि खेलाडीज्यूहरूसँग यतिखेर परिचित भइसक्नु भएको छ र अबको क्रममा भने सम्पूर्ण यस खेल मैदानभित्र रहनुभएका महानुभावहरूलाई हाम्रो राष्ट्रिय गानमा उठेर सम्मानसहित सरिक भइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। खेलमा यतिखेर खैरहनी नगरपालिका वडा नम्बर 10 भर्सेस खैरहनी नगरपालिका वडा नम्बर 12 बीच यतिखेर खेल हुन गइरहेको छ र यतिखेर ओरेन्ज कलरको जर्सीमा भने वडा नम्बर 12 रहेको छ भने यतिखेर स्काई ब्लू कलरको जर्सीमा यतिखेर वडा नम्बर 10 रहेको छ र पक्कै पनि अबको केही सेकेन्डमा यतिखेर यो खेल सुरुवात हुने कुरा हामी सम्पूर्ण दर्शक श्रोता महानुभावहरूलाई जानकारी गराउन चाहन्छौँ। र यो सँगै खेलाडीहरूलाई फेरि पनि यतिखेर हामी पक्कै पनि तपाईँहरूको खेल उत्कृष्ट प्रदर्शन रह्यो भने तपाईँहरूको खेलप्रति अझै तपाईँहरू आगामी भविष्यमा पनि अझै माथि पुग्न सक्नुहुनेछ।
ड्र भयो भने टाई ब्रेकर है, अनि हुइसिलमा खेल्ने कि डिसिप्लिन भएर खेलिदिने साथी ओके, तपाईँको
त्यही भएर खेललाई अनुशासित ढङ्गले तपाईँहरूले यहाँ प्रस्तुत गरिदिनु हुनको लागि पनि हामी आयोजक कमिटी हजुरहरूलाई जानकारी गराउन चाहन्छौँ।
है,
र हाम्रो सिलेक्सन कमिटी पनि रहेको छ यहाँ तपाईँहरूलाई सिलेक्ट गर्नको लागि र हामीसँग राष्ट्रिय पूर्व खेलाडी हुनुहुन्छ आदरणीय छन्नुराम चौधरीज्यू।
ओके, तपाईँको यो पर्छ तपाईँको बल ओके, गुड लक ल।
पक्कै पनि तपाईँहरू यहाँ नगर खेलकुद विकास समितिका सम्पूर्ण अफिसियल टिम पनि हुनुहुन्छ।
अनुशासनमा खेल्ने कि
भने ओरेन्ज कलरको जर्सीमा हामीसँग खैरहनी नगरपालिका वडा नम्बर 12 रहनु भएको छ भने स्काई ब्लू कलरको जर्सीमा यतिखेर खैरहनी नगरपालिका वडा नम्बर 10 रहनु भएको। र यतिखेर हामीसँग खैरहनी नगरपालिकाका कृषि अधिकृत आदरणीय गौरव नेउपानेज्यू पनि आगमन भइसकेको छ। उहाँलाई पनि म परिचित भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
भाग्न।
भाग न हौ, अफ हुँदैन त यार। मुला खाने खेलाडी नै
ल ल हेर्न। राम्रो राम्रो ले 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 ले। काट्दै।
के ढिलो बल्ल अब दुई दिनपछि जसले खेल्यो नि राम्रो खेल्छ। पवनको सिट पनि सकिएको।
ल के गरे?
कन्ट्रोल भएन क्या, हल्का दायाँ मात्रै चलाइदियो भने।
एग्रेसिभ छ केटा होइन।
कहाँबाट आयो?
रिबाउन्ड भेट्छ नि।
फेरि खायो यसले। हो त अनि हेर न।
रेफ्रीले रेड कार्ड दिन्छ, रेफ्रीले।
यति मिला के हान्न सक्दैन के मिलायो। अँ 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 चार पस्यो कहाँ हान्ने भनेर सिधै अनि कहाँ हान्ने
अहिले त अहिले ग्रास हान्नु
आएर
हान्दैन यार।
त्यसलाई एभरेज चाहिँ राम्रोसँग जाँदैन है।
दामी। गुलिएको क्या के बसेको थियो टिभी, त्यही भएर
बिच बिचमा भिडियो नि आएन।
त्यही भएर सुताएको पेनाल्टी हुन्थ्यो यार।
मिनटले पारेको
दुईजना खतरा आउँथ्यो।
लाएर
पेनाल्टी राम्रो भयो क्या यार।
13 नम्बर
दसौँ।
अनि खाली हुन्छ डाइरेक्ट लान्छ, अनि डाइरेक्टली लान्छ, मान्छे हुँदैन। जस्तै एक पेनाल्टी भएको छ ठ्याक्कै अनि बल।
मेरो ठाउँमा आन्टी हुन्छ।
होइन,
पेनाल्टी हो
एन्टिभाइरल तयारी छ।
होइन।
कुन मिडियाबाट आउँछ?
ला हेडिङ निकाल्छ अरे।
के हो हेडी?
हेडिङ त निकाल्नु खोज्यो, हेडिङ निकाल्नु खोज्यो होला।
हानिहाल भाइ, हानिहाल, हानिहाल, निकाल त, निकाल अगाडि।
2 मिनेट थप भएको कुरा हामी सम्पूर्ण दर्शक श्रोता महानुभावहरूलाई जानकारी गराउन चाहन्छौँ।
केही नि भएको छैन।
खेललाई मर्यादित भएर खेलिदिनु हुनको लागि हामी सम्पूर्ण खेलाडी साथीहरूलाई अनुरोध गर्न चाहन्छौँ।
र यतिखेर पहिलो हाफको समापनमा भने अहिलेसम्म दुवै टिमको स्कोर भने यतिखेर 0-0 रहेको छ। र त्यसै गरी हामीसँग यो तेस्रो मेयर रनिङ कप फुटबल प्रतियोगितामा यतिखेर हामीसँग खैरेनी नगरपालिकाका मेयर आदरणीय शशि कुमार खनियाज्यूको पनि आगमन भइसकेको छ। उहाँलाई पनि म आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। खेल भने एकदम रोमाञ्चक मुडमा अगाडि बढिरहेको छ। नगर खेलकुद विकास समितिका ब्याडमिन्टन अध्यक्ष आदरणीय कपिल श्रेष्ठज्यूलाई यो दाहिने पोस्टनिर रहेका सानसाना भाइ बहिनीहरूलाई यता तार जालीनिर ल्याइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यतिखेर जर्सी नम्बर 8 बाहिर निस्किँदै हुनुहुन्छ।
8 नम्बर किन निकाले? 8 नम्बर किन निकाले? 8 नम्बर राम्रो खेलाडी थियो त, कहाँ निकाल्यो?
कसको ठाउँमा कसलाई चेन्ज गर्ने भन्ने थाहा छैन यिनीहरूलाई। अब यो अगाडि खेल्छ, पछाडि चाहिँ कसले बल रोक्छ?
उसले रोकिरहेको छ बल, उसले कभर गरिरहेको उसले। अनि कटलाई चल्छ।
राम्रो खेल्छ
8 नम्बरले राम्रो खेलिरहेको थियो, 11 नम्बर निकाल्नु होइन, क्याप्टन हो त्यो, यही 11 नम्बरलाई निकाल्दा हुन्छ।
होइन, क्याप्टेन निकाल्दै नि हुन्छ, क्याप्टेन निकाल्न नहुने।
त्यहीँबाट जम्मै गाँजा खान्छ मुजीहरू। बिहान उठ्न पाउँदैन मुजी, पहिल्यै पेपर खोज्छन् मुजीहरू। गाँजा उनीहरूको बाबुआमालाई दुःख मुजी, छोराछोरी।
त्यही छ, त्यही छ, त्यही छ, आरामले खेल्न। के हो त यार? आफ्नो मान्छे ओ धर दाइ।
छाडेर खेल, छाडेर।
ल त्यही छ, त्यही छ, हेर्न।
के गर्छ त, केही न केही।
ल ठिक छ, त्यही छ बल, त्यही छ। टुन्नी के
कपाल र मान्छे उता उता अल्झ अनि कहाँ
मिड र, मिड र।
बलै रोक्नु सक्दैन नि मुजीहरू, एम्पायरसँग झगडा गर्ने। एम्पायर हेर्न पर्यो राम्रोसँग, सिधै हानेको त्यो हुँदैन। आयो ढम्पु कहाँबाट आउँछ त्यो?
ल ठिक छ, आरामले आरामले। टाढे फेरि बिचमा, टाढे फेरि बिचमा, नछोड, फेरि बिचमा नछोड। ल लाइनमा, लाइनमा दिएन।
त्यो मुजी
सुन्नी ज्यादा छिन्चो खेलेर हजुर ठाडे भल पोको यागा।
धेरै गीत हाल्छ।
बल चाहिँ किन त्यही चलाउने त?
कभर गर्न सक्दैन अब अर्कोले भयो।
छोडो
किन दौडे?
सुन्नी काले नआएकै र यो पाँच दिन र हिँड्दा बलै नआइदिए त तोरको रनिङ। ल त्यही छ, एकजना, एकजना, एकजना। ओ क्याप्टेन के हो, उडेर हुन्छ बल हेरेर।
त्यहाँबाट सुरु गरे नि गोल हुन्छ। त्यो गोल चार्ज हान्ने भए प्लेट त हान्यो नि, त्यो डराउँछ, चिप्लिन्छ। बिहानको खालि यो घाँटी मात्रै पेन्ट गरिन्छ नि, कम्प्युटरबाट ध्यान गरिन्छ नि। तपाईँ चाहिँ मलाई कहाँ सक्छ बाबुआमाले बनाउनु।
मैले चाहिँ त्यो कम्प्युटरमा ट्याक्क यो घाँटी ट्याक्क काटेर जोइन्ट गर्ने फोटोसपमा। गेम यो खेल्नेलाई भन्दा हेर्नेलाई बोर लाग्छ।
त्यो 8 नम्बरलाई निकाल्न नहुने थियो भनिरहेको थियो त। टिम म्यानेजर को ढङ्गै नभएको, बलको बारेमा थाहै छैन त्यसलाई। त्यो कुद्छ मलाई के बल खेलेको देखेछ कहिले? हाम्रो ब्याचको थियो कहिले जिन्दगीमा
र यतिखेर खेलाडी परिवर्तनको सिग्नल आएको छ। खैरहनी नगरपालिका वडा नम्बर 12 को यतिखेर 3 नम्बर जर्सी बाहिर निस्किँदै हुनुहुन्छ भने 9 नम्बर जर्सी यतिखेर खेल मैदान प्रवेश गर्दै हुनुहुन्छ।
कसले कसरी खेलिरहेको छ त्यसलाई थाहै छैन। यसरी गरेर एम्पायरसँग टक्कर गर्ने हो कि हात लगाएर होइन।
र खेलाडी साथीहरूलाई खेलको मर्यादितमा रहेर खेल खेलिदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
एम्पायरले नदेखेपछि ह्यान्ड हुँदैन क्या, ह्यान्ड पनि बोलै हो।
सम्पूर्ण खेलाडीहरूलाई अनुशासित भइदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
त्यस्तो कुरा हुँदैन।
सम्पूर्ण दर्शक महानुभावहरूलाई अनुशासित भइदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। कृपया खेलको मर्यादितमा रहेर खेल खेलिदिनु हुनको लागि हामी सम्पूर्ण खेलाडी महानुभावहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ।